इन्डियन प्रिमियर लिग आइपिएलको 12औं संस्करणको खेल तालिका सार्वजनिक भएको छ। तर भारतीय क्रिकेट बोर्ड बीसीसीआईले सार्वजनिक गरेको खेल तालिका भने पहिलो 17वटा खेलहरूको मात्र हो, जुन मार्च 23 देखि अप्रिल 5 सम्म खेलिनेछन्। भारतमा अप्रिल र मेमा हुन गइरहेको आम चुनावलाई ध्यानमा राखेर अहिलेका लागि केवल 2 हप्ताको खेल तालिका निकालिएको हो। तर बाँकी रहेका करिब 43वटा खेलहरूको तालिका भने भारतको निर्वाचन आयोगले लोकसभा चुनावको विस्तृत तालिका प्रकाशित गरेपछि निकालिने बीसीसीआईले जनाएको छ। बीसीसीआईले आइपिएलको सम्पूर्ण तालिका भने आउँदो हप्ता प्रकाशित गर्ने अनुमान गरिएको छ। अहिले निकालिएको तालिका अनुसार यसपल्टको आइपिएलको पहिलो खेल महेन्द्र सिंह धोनीको नेतृत्वमा रहेको defending champion Chennai Super Kings र भारतीय कप्तान विराट कोहलीको नेतृत्वमा रहेको रोयल च्यालेन्जर्स बेङ्गलोरका बीच मार्च 23मा चेन्नईमा हुनेछ। तर अहिले निकालिएको तालिका पनि लोकसभाको तालिका अनुसार परिमार्जन गर्न सकिने बीसीसीआईले जनाएको छ। अघिल्लो पटकका 3 लोकसभा चुनाव अप्रिलको पहिलो वा दोस्रो हप्तामा सुरु भएकाले यसपटकको चुनाव पनि सोही बेला नै हुने अपेक्षा गरिएको छ। अहिले निकालिएको खेल तालिका अनुसार सबै टिमले आफ्नो घरेलु मैदानमा खेल्ने अवसर पाउनेछन्। दिल्ली क्यापिटलको घरेलु मैदानमा 3 खेल हुनेछन् भने अन्य टोलीको घरेलु मैदानमा 2-2 खेल हुनेछन्। नेपाली लेग स्पिनर सन्दीप लामिछानेको टिम दिल्ली क्यापिटल्सको पहिलो खेल भने 24 मार्चमा मुम्बई इन्डियन्ससँग मुम्बईमा हुनेछ। त्यसैगरी दिल्लीले आफ्नो दोस्रो खेल मार्च 26मा आफ्नो घरेलु मैदानमा चेन्नई सुपर किङ्स विरुद्ध खेल्नेछ भने तेस्रो खेल मार्च 30मा आफ्नै घरेलु मैदानमा कलकत्ता नाइट राइडर्स विरुद्ध खेल्नेछ। त्यसैगरी दिल्लीले चौथो खेल अप्रिल 1मा किङ्स 11 पन्जाब विरुद्ध मोहालीमा र पाँचौं खेल सनराइजर्स हैदराबाद विरुद्ध दिल्लीमा खेल्नेछ। आइपिएलका अघिल्ला संस्करणहरूमा दिल्ली डियर डेभिल्सको नामले सहभागिता जनाएको दिल्लीको टिम यसपटक आफ्नो नाम परिवर्तन गरेर दिल्ली क्यापिटल्स बनेको छ। दिल्ली मुलुकको राजधानी र शक्ति केन्द्र भएकाले दिल्लीको पहिचान झल्काउनको लागि फ्रेन्चाइजको नाम परिवर्तन गरिएको टिमका मालिकहरूले जनाएका छन्। यसपटक दिल्ली क्यापिटल्सको नेतृत्व भारतीय ब्याट्सम्यान श्रेयस अय्यरले गर्नेछन्। टिमका अन्य प्रमुख खेलाडीहरूमा भारतका शिखर धवन, पृथ्वी शा, अक्षर पटेल, हनुमा बिहारी, ऋषभ पन्त, इशान्त शर्मा, अमित मिश्रा, न्युजिल्यान्डका कोलिन मुनरो, ट्रेन्ट बोल्ट, दक्षिण अफ्रिकाका Colin Ingram, Chris Morris, Kagiso Rabada, West इन्डिजका किमो पल, सर्फेन रुथफोर्ड रहेका छन्। त्यसैगरी टिमका प्रशिक्षक पूर्व अस्ट्रेलियन कप्तान रिकी पोइन्टिङ रहेका छन्। दिल्लीको टिम आइपिएलमा अहिलेसम्म एक असफल टोलीका रूपमा रहँदै आएको छ र पछिल्ला 12 संस्करणहरूमा एकपटक पनि फाइनलसम्म पुग्न सकेको छैन।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।